हेलो हेलो हेलो, नमस्ते सबै साथीहरूलाई। आराम कुशल हुनुहुन्छ होला है। आज चाहिँ मैले लाइभ बस्न समय नमिलेकोले गर्दा तपाईँहरूलाई नम्बर चाहिँ मैले यो भिडियोमा नै राखिदिएको हुन्छु, भिडियो हेर्नु होला है। मैले भिडियोको बिचमा नम्बर राखिदिएको हुन्छु। आजको नम्बर 4वटा छ अनि लास्टमा एउटा राखेर 5वटा नम्बर छ। अलिकति मलाई यो लाइभ बस्ने समय नमिलेकोले गर्दा भिडियो चाहिँ अलिकति पहिला बनाइराखेर मैले बिचको भिडियो चाहिँ नम्बर बनाएर यसमा राखिदिएको हुन्छु, हेर्नु होला, मिलाएर काट्नु होला है। अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो खेती देखाउँदैछु है। यो चाहिँ सागको बिजन, साग त साह्रै बाक्लो रहेछ सर है। यो हुन्छ, हुनु त हुन्छ होला। अनि यो चाहिँ खोर्सानीको है, यो खोर्सानीको बिजन। धनियाँ चाहिँ उम्रेन रहेछ है, हामीले धनियाँ रोपेको। धनियाँ चाहिँ किन उम्रेन। त्यस पछाडि भयो हाम्रो यो साग हो, साग उम्रेर यस्तो भएको छ। यो चाहिँ एकदम राम्रो हुने रहेछ साग, यसले चाहिँ धोका दिँदैन, यो खाना एकदम राम्रो हुने रहेछ।
मल हालेर
हाम्रो विशेष गरेर हाम्रो कृषिमा कृषि क्रान्तिको सर चाहिँ हुनुहुन्छ हाम्रो रविन्द्र सर। एकदम यो नम्बर, यो भिडियो चाहिँ सेयर गरिदिनु होला सर तपाईँको घरतिर नि होइन। यो चाहिँ अब हिजो अस्ति राखेर खोर्सानीको हामीले यसको टुप्पो काटेर यसको पछि पलाइसकेको छ।
यो चाहिँ अल्प आएको 20 रुपियाँ होइन,
अब यो हाँगा आउँदैछ है। अब एकदम यहाँ कति झ्याङ छ, 16 झ्याङ कि 20 झ्याङ रोप्यो होइन हामीले,
24 2 4 6 8 10 12 12 3 24, 24मा एउटा त खाइदिन्छ।
24 झ्याङ हो र? ए एउटा खाँदैछ नि, ठिकै छ, आउँछ यो। यहाँनिर हाम्रो चाहिँ हामीले समय चाहिँ हजुर रिप्लेसमा त्यहाँनिर छ। अब समय चाहिँ हामीले यसरी म्यानेज गर्नुपर्छ है। समय ड्युटी 24 घन्टा, हाम्रो सरको पनि 24 घन्टै हुँदैछ। अनि बारी खन्न पर्यो, यता आउनु पर्यो है, अनि भिडियोमा लाइभ बस्न पर्यो होइन, सबै थोक नै गर्नु परेको छ। भ्याइँदैछ भ्याउन चाहिँ। अब हाम्रो खेतीबाली गर्ने ठाउँ यस्तै हो। यसले पनि यो खेतीबालीले नै अलिक फाल्टै खालको ऊर्जा दिने रहेछ क्या। ए अब यस्तो तरिकाले हाम्रो खनाइ सुरु भइहाल्यो।
अब अर्को लोटलाई
के लाउनु हुने त्यसमा चाहिँ?
अब यो खुर्सानी हो, धनियाँ रोप्ने, धनियाँ
धनियाँ। धनियाँ यो अस्ति आँप तपाईँहरूलाई देखाउनु पर्यो भनेर आएको थियो, अस्ति देखाएको थिएँ है, यस्तै फलेछ आँप फेरि। अब आँप चाहिएको साथीहरू सम्पर्क गर्नु होला। आँप खानु आउने साथीहरूलाई आउनुहोस् है, मसँग सम्पर्क गर्नुहोस्। आँपको लागि चाहिँ एकदमै कति भन्नुहुन्छ तपाईँहरू, झोला लिएर आउनुभयो भने हुन्छ, फ्री हो, एकदम फ्रीमा तपाईँहरूलाई कति खानु सक्नुहुन्छ। कति धेरै फलेको छ है। यो चाहिँ हाम्रै बारी। हजुर माटो पकाउनुपर्छ।
माटो पकाउनु पर्ने,
अनि यो बिबिचमा भिडियोमा मैले यो नम्बर राखिदिएको छु, मिलाएर अगाडि पछाडि मिलाएर काट्नु होला है तपाईँहरूले काट्दाखेरि। मेरो चाहिँ विशेष चाहिँ यो लाइभ बस्ने समय नमिलेकोले गर्दाखेरि हो। हामीले दल चाहिँ यस्तोमा राखेको थियो अस्ति खोर्सानीको, अनि योबाट निकालेर चाहिँ यता सार्यो। यति गरौँ सर, अहिले त माथि पकाउनु मात्रै गरौँ।
माटो पकाउनु कि
अनि हाम्रो सरले आएछ, भयो भयो सर यति खानु। अब यहाँभित्र नयाँ एक्सर्साइजको लागि अब यस्तो हल्का ज्यान त बनाउनु पऱ्यो। यो हामी सेक्युरिटी गार्ड गर्ने साथीहरूले, प्रायः कम्पनीमा बस्ने साथीहरूले चाहिँ अलिकति शरीरको व्यायाम गर्न पनि अलिक जरुरत हुन्छ है। धेरै पेटहरू लाग्यो भने पनि प्रेसर हाई हुने है, सुगर हुने कारणहरू त्यस्तै हो। त्यही भएर एक्सर्साइजलाई पनि एकदमै धेरै प्राथमिकता दिनुहोस् तपाईँहरूले पनि। सकेसम्म चाहिँ दिनमा आधा घन्टा 1 घन्टा हिँड्ने गर्नुहोस् बिहान बेलुका। अनि सकेसम्म चाहिँ यसो रुममा मिलेर यसो साथीहरूसँग मिलेर यसो जिमको सामानहरू किनेर अलिअलि पुसअप सुसअप गर्ने होइन। केही सामान हाम्रो चाहिँ अब सामानहरू यसपालि आएको छ रविन्द्र सरको तर्फबाट। यस्तो छ सामान। यो के के गर्ने मैले यो चाहिँ बुझिनँ सर, यो चाहिँ बन्दा बुझिनँ मैले फेरि। यो चाहिँ के गर्ने मैले भन्दा बुझिनँ।
सेटअप भन्ने सेटअप
ए देखाउनु सर।
बिग्रेको छ यो।
टक्क होइन,
अनि त्यसको अगाडि त्यो गाडीको ह्यान्डल जस्तो पनि देखेको छु, के हो त्यो भनेर।
यसरी हाल्ने, कम हाल्ने हो। यो बिग्रेको रहेछ,
पम्प लाग्छ? ए भुइँमा छ्याप्पै बस्छ?
तर बिग्रेको रहेछ।
ए त्यसै अनि
यस्तो हाल्ने, त्यस्तो गरेपछि टट्ट बस्थ्यो, अनि टक्क खोपर हट्ट हटाएर यसरी हान्नु,
ए ए ए अहिले चाहिँ बुझेँ, अहिले बुझेँ, अहिले बुझेँ, अहिले बुझेँ।
बिग्रेको रहेछ। हावा लिक भएपछि यहाँनिर पल रहेछ, पल
हाम्रो त यो चाहिँ एकदम महँगो सामान रहेछ है, खतरा महँगो छ।
है। त्यो त लास्टै
यसको त सेट सबै छ नि हामीसँग। यसको सेट त झन्डै कति केजीको हो?
टन्नै छ, 30 केजीको टोटल त्योभित्र छ अझै।
30 केजीको है।
30 केजी हामीले उठाउनु सक्दैन।
अब ज्यान बनाउनु पर्यो साथी हो, त्यही भएर
अब यो चाहिँ यो पेटको लागि यस्तो टक्क बस्ने होइन, टक्क यसलाई ओछ्याउने म्याट, यो चाहिँ सानो म्याट है, हाम्रो ठुलो म्याट छैन अब, किनभने
देखाउनु नि यो एउटा गरेर हाल्नु, मेरो साथीहरूले हेरिरहनु भएको छ।
म्याट हाल्नु यसरी होइन, टक्क लगाएर पेटको
चट्ट एकछिन हेरौँ न, ज्यान हेर्नु न, चक्क भएको छ नि होइन, आर्मी जस्तो देखिरहेछ नि।
टक्क यसो गर्ने, सर यस्तो यसरी एकदम स्लो मसा, छिटो गर्नु भने मसा फेरि सड्किनु हुन्छ क्या, टन्की यसो तान्ने।
वा
यसको चाहिँ पेटको लागि
पेटको लागि यति गरेपछि हाम्रो पेट कहाँबाट लाग्यो त होइन। एकदमै यसरी चाहिँ एक्सर्साइज गर्नु होला।
यो भयो। अर्कोमा छ यो, तर तानिँदाखेरि यो एउटा भयो, यो पनि सेम त्यही हो।
कुन चाहिँ यो?
यसको चाहिँ लेफ्ट राइट हुन्छ क्या, यहाँ यो राइट भनेकोमा हात राइट हुनु पऱ्यो, लेफ्टमा लेफ्ट हुनु पऱ्यो, फेरि उल्टो भयो भने हुँदैन।
यसले चाहिँ थुत्ना भत्काउँछ, यसले चाहिँ मलाई लाग्यो थुत्ना भत्काउँछ जस्तो लाग्यो।
यसले चाहिँ लास्टै पेट भन्छ, झन्
एक मिस्टेक भयो भने अनि दाँत खुसिन्छ बेलैमा। अब त्यसरी चिप्लेर सट्टाइ गयो भने चाहिँ अनि
यो चाहिँ
तपाईँको ल
यस्तो हो त, सर जाने हो, सर तान्ने हो।
ल यत्तिको छ।
पेटलाई चाहिँ फेरि लास्ट हो, रोग औषधि।
वाउ,
पेट
त्यो पेट यस्तो छ।
पेटलाई चाहिँ राम्रो हुन्छ नि, यो दुइटा तिनटै इम्पोर्टेन्ट छ क्या पेटको लागि।
यस्तो सामानहरू किनेर यो पनि छ हामीसँग, यहाँ पनि छ नि सामान त हामीसँग यो डिप्स गर्नको लागि। यो हाम्रो मिस्टर सन्तोष सरले बिचरा उहाँले यति भएपछि सबै थोक पुग्यो।
ओ यो चाहिँ यसरी यसरी टक्क
धेरै नि गर्नु पर्दैन, अब हामी त्यस्तो बडी बिल्डर हुने त होइन, तर पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ ख्याल गर्नु पऱ्यो साथी हो। यसरी नै तपाईँहरू पनि समय मिल्यो भने एक्सर्साइज गर्नु पऱ्यो रुममा होइन। ड्युटी जाने आउने सुत्ने फेरि खाने फेरि सुत्ने गऱ्यो भने चाहिँ जति अल्छी गऱ्यो हाम्रो माइन्ड त्यति अल्छी हुन्छ।
शरीरलाई बोसो लाग्छ, बोसो लाग्यो कोलेस्ट्रोल हुने,
र अलिकति अल्छी गरेन भने चाहिँ हामी एकदम फ्रेस भइन्छ।
मान्छेलाई ब्लड प्रेसर हाई हुने,
अहिले चाहिँ हाम्रो साँझको समय हो। अब यहाँनिर यो हाम्रो यहीँ फलेको यो चरा छु, अनि बेलुकाको पानी उठाइसकेँ।
यो दामी रहेछ यो।
अब एकछिनमा धुप बाल्नु छ, अनि यस्तै छ पूजाआजा गर्ने ठाउँ, चट्ट पूजा गर्ने हो मेरो ठाउँ। यता मेरो बेड। वा है तेरिको सर, म त सक्दिनँ नि तपाईँले जति। मेरो चाहिँ खाना त फेरि एकदम सादा हुन्छ। खाना त मेरो त आज यो बनाएको छ पास्ता, अब यो थुक्पा। अब एकछिनमा यो पाकिसकेको रेडी भएर चिसो बनाएर राखेको सब्जी भइसकेको छ। चट्ट सब्जीमा हाल्ने, सादा खाने हो। बेलुका एक छाक चाहिँ खाना खाइँदैन, बिहान एकपल्ट मात्रै हो खाना चाहिँ, बेलुका चाहिँ खाना खाँदैन कहिले पनि। प्राय कहिले कहिले बाहिरतिर भयो भने मात्रै, नभए म खाना खाँदैन बेलुका। वा यो हो नि तरिका त।
गरम छ यार।
धेरै हाल्नु भएछ नि, मैले त घटाएको थिएँ नि। म पनि हालेर देखाउनु के हो मेरो साथीहरूलाई। म पनि अब यस्तो एक्सर्साइज गर्नु पर्यो। अनि आजको मेरो यो भिडियोमा चाहिँ तपाईँहरूलाई नम्बर मैले यसैमा सेयर गरेँ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। यहाँ बाहिर त आवाज आइरहेको छ। नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनुहोस्। अनि आजको भिडियो यस्तै भयो। नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई यो शनिबार टिकटकमा आउँछु, अनि आइतबार चाहिँ फेरि युट्युब लाइभमा नै आएर तपाईँहरूको के सोध्न जिज्ञासा केही छ भने मलाई यसमा कमेन्ट गर्नु होला यो भिडियोमा। म तपाईँहरूलाई नेक्स्ट सन्डेको भिडियोमा चाहिँ म त्यसको त्यो बारे सबै तपाईँहरूलाई जानकारी गराउँछु है। अनि यसरी यसो समय मिल्छ भने चाहिँ शरीरलाई एकदमै बेसी एक्सर्साइज गर्नु होला है। अब यो बसिरहने ड्युटी भयो भने चाहिँ हामीलाई शरीरमा अलिक धेरै नै रोगहरूले च्याप्ने रहेछ होइन। अब हामी चाहिँ पहिला रोग लाग्नुभन्दा पहिला नै अलिकति सजगता अपनाउने हो। अब रोग लागिसकेर पछि औषधि खानुभन्दा चाहिँ थोरै थोरै समय मिलेको एक्सर्साइज गर्नुहोस् शरीरलाई। यति भन्दै सबैजनालाई बाई, सबैजनाको दिन शुभ रहोस् है त।